रचना।
हाम्रा अग्रज गजलकार, हाम्रा अछामलाई झिक्कै माया गर्ने, जति अछामका कार्यक्रम भए पनि नेपालका वरिष्ठ गजलकार, वरिष्ठ साहित्यकार, मेरो एकदम प्रिय आदरणीय दाजु कपिल अन्जान हुनुहुन्छ। उनलाई मैले जहिले पनि अछाममा कार्यक्रम भएपछि ऊ हाम्रा मायाले यहाँ आइजाँदछन्। उनलाई एकखेरी नाप आफ्ना शुभकामना मन्तव्य राखिखेर आफ्ना एक दुई गजलका शेर पनि भनिदिनका लागि मैले यस स्टेजमा आमन्त्रण गरेको छु।
सबैकन नमस्कार जदौ। म जान्दिनँ अछामी बोल्न, तर म बुझ्दछु। अछामको साहित्यिक यात्रासँग एकदमै जानकार छु। म सम्बोधन गर्दिनँ, मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू यहाँ मैले पाएको छु, जसले यो देश रूपान्तरण गर्न अहम भूमिका खेल्नुभयो। त्यस्तो आदरणीय व्यक्तित्वहरूको अगाडि बोल्दा मलाई कस्तो अप्ठ्यारो महसुस, मेरो त्यो स्तर पुग्दैन जस्तो लाग्छ। मलाई लाग्छ यो मेरो सम्मान हो उहाँहरूको लागि, मैले उहाँहरूलाई सम्झिन चाहन्छु। म धेरै बोल्दिनँ। प्रगतिशील लेखक सङ्घको यो चाहिँ पहिलो कार्यक्रम हो। योभन्दा अगाडि पनि थुप्रै कार्यक्रम भए, म उपस्थित भएको पहिलो कार्यक्रम हो। यो एकदमै राम्रो। पोहोर साल पनि हाम्रा मेयर साहबले एकदमै राम्रो प्रतिबद्धता दिनुभएको थियो। नगरपालिकाको हलमा एउटा सुन्दर कार्यक्रम भएको थियो, गजल मञ्चले गरेको थियो। म यो अवसरमा आएँ। हिजो प्लेनको प्राविधिक समस्याले गर्दा हिजो आउन पाएन र रातोरात हामी आइपुग्यौँ। आज पनि रातोरात हिँड्नुपर्छ र हामीलाई राति नै सम्भवतः नेपालगञ्ज पुग्नुपर्छ। कार्यक्रम जतिसक्दो चाँडो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यो कार्यक्रम एकदमै सुन्दर, एकदमै राम्रो छ। हामीलाई कोहलपुरमा बसेर अनुभव हुन्छ। अछाम भन्न बित्तिकै यति राम्रा सुन्दर गजलहरू आउँछन्, यति राम्रा रचनाहरू आउँछन्, हामीलाई ईर्ष्या लाग्छ। सुदूर सुदूर पश्चिम होइन, अछामले यस्तो राम्रो गरेको छ। त्यसको लागि यहाँका सम्पूर्ण जननिर्वाचित व्यक्तित्वहरूले, आदरणीय व्यक्तित्व हुनुहुन्छ जो नेपालमै र नेपालको आमूल परिवर्तन गर्न जसले अहम भूमिका खेल्नुभयो, आज यहाँ प्रमुख अतिथिको रूपमा आउनु भएको छ। उहाँले पक्कै पनि प्रतिबद्धता दिनुहुनेछ, गर्नुहुनेछ। यो हाम्रो शुभकामना पनि छ प्रगतिशील लेखक सङ्घलाई। म एउटा गजल वाचन गर्न चाहन्छु, धेरै भूमिका म जान्दिनँ। मैले अछामी बोल्न सकिनँ, म बुझ्दछु, क्यामेरा अपडेट गर्छु, म एउटा गजल वाचन गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो, चिता हो, चिहान हो। मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो। मान्छेले जिन्दगी जिउने भनेको त आधी हो, सुरुमा उसैले आएर उपहार दिएको थियो। मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो। मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, जिब्रो काटिए पनि, यो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ। तिमीले निमोठ्नु पर्ने त हाम्रो घाँटी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, तिमीले निमोठ्नु पर्ने त हाम्रो घाँटी हो। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो। अन्तिम शेर, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जुन प्रदेशमा बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि हामीलाई अन्तिम शेर हो, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन। हामीले खोजेको राज्य होइन, आजादी हो। धन्यवाद।
रचना।